के तपाईलाई कहिलेकाहीँ लाग्छ कि तपाई अरूभन्दा श्रेष्ठ हुनुहुन्छ? के अहंकारले तपाईको सम्बन्ध बिगारिरहेको छ? यदि हो भने यो कथा सुनेपछि तपाईले बुझ्नुहुनेछ कि अहंकार किन विनाशको कारण बन्छ र कसरी विनम्र भएर साँचो सुख प्राप्त गर्न सकिन्छ। कथा सुरु गर्नभन्दा अगाडि यदि तपाईले यस्ता प्रेरणादायी कथाहरू मनपर्छ भने कृपया The Steps of Hope YouTube च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईको समर्थनले हामीलाई अझ प्रेरणादायी सामग्री ल्याउने मद्दत गर्नेछ। अब कथा सुरु गरौँ। अहंकारको भारले जीवनलाई कसरी नष्ट गर्छ? एक दिन भगवान बुद्ध आफ्नो शिष्यहरूसँग ध्यान गरिरहेका थिए। त्यही बेला एकजना विद्वान ब्राह्मण उहाँ कहाँ आयो। उसले घमण्डपूर्वक स्वरमा भन्यो, हे बुद्ध, म वेद, शास्त्र, दर्शनमा अत्यन्तै विद्वान छु। संसारमा मभन्दा बढी जान्ने कोही छैन, तर तपाईबाट केही नयाँ कुरा सिक्न आएँ। बुद्ध मुस्कुराउनु भयो र शान्तिपूर्वक भन्नुभयो, म तिमीलाई एक सानो प्रयोग गर्न चाहन्छु, के तिमी तयार छौ? ब्राह्मणले घमण्डका साथ भन्यो, अवश्य, म संसारको सबै ज्ञान बुझ्न तयार छु। बुद्धले शिष्यलाई एउटा खाली गिलास ल्याउन भन्नुभयो। जब गिलास आयो, बुद्धले ब्राह्मणलाई भने, अब म यो गिलासमा पानी हाल्दै जान्छु र तिमी भन्नु, बस अब पुग्यो। ब्राह्मण सहमत भयो। बुद्धले गिलासमा पानी हाल्न थाले। गिलास आधा भरियो। ब्राह्मण केही बोलेन। बुद्धले अझै अझै पनि हाल्नुभयो। गिलास भरियो, तर ब्राह्मण मौन रह्यो। जब बुद्धले गिलास भरिएको अवस्थामै पानी थप्नुभयो, पानी बाहिर पोखिन थाल्यो। त्यसपछि बुद्धले ब्राह्मणलाई सोध्नुभयो, अब तिमी के देख्छौ? ब्राह्मणले भन्यो, स्पष्ट छ भगवान, गिलास भरिएपछि थप पानी राख्न खोज्दा सबै बाहिर पोखिन्छ। बुद्ध मुस्कुराउँदै भन्नुभयो, ठिक यही तिमीमाथि पनि लागू हुन्छ। तिम्रो मनमा अहंकारले भरिएको छ। जब अहंकारले मन भरिन्छ, नयाँ ज्ञान राख्ने ठाउँ रहँदैन। जबसम्म तिमी आफ्नो अहंकारलाई खाली गर्दैनौ, तिमीले नयाँ कुरा सिक्न सम्भव छैन। ब्राह्मणको अनुहार बदलियो। ऊ आफ्नो अहंकारप्रति सचेत हुन थाल्यो। बुद्धले थप्दै भन्नुभयो, तिमी कति जान्नेछौ भन्ने कुराले फरक पर्दैन। यदि तिमी विनम्र छैनौ भने तिमी कहिल्यै वास्तविक ज्ञान प्राप्त गर्न सक्दैनौ। अहंकारले मानिसलाई अरूबाट टाढा पार्छ, विनम्रताले सबैलाई जोड्छ। ब्राह्मणले बुद्धका कुरा गम्भीर रूपमा बुझ्यो। उसले आफ्नो हात जोड्दै भने, हे भगवान, म अहंकारको भारले ग्रसित भएको थिएँ। अबदेखि म विनम्र भएर मात्र साँचो ज्ञान प्राप्त गर्न प्रयास गर्नेछु। त्यस दिनदेखि ब्राह्मण आफ्नो अहंकार त्यागेर नम्र हुन थाल्यो। अब ऊ अरूको कुरा सुन्न सिक्यो, न कि केवल आफ्नो ज्ञान देखाउन खोज्यो। यो कथाबाट हामी के पाठ सिक्न सक्छौँ भने अहंकार जीवनको सबैभन्दा ठुलो बोझ हो। जब हाम्रो मन अहंकारले भरिन्छ, तब हामी नयाँ कुरा सिक्न सक्दैनौँ, अरूसँग राम्रो सम्बन्ध राख्न सक्दैनौँ। तर जब हामी विनम्र बन्छौँ, तब हामीलाई ज्ञान, प्रेम र साँचो सुख प्राप्त गर्न सहज हुन्छ। यो कथाको अन्त्य यही हुन्छ। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया The Steps of Hope YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको समर्थनले हामीलाई अझ प्रेरणादायी सामग्री ल्याउने मद्दत गर्नेछ।